सिँगाने सोनाम रे क्या। हे आयो मेरो यो च्यानल टिलिङलिङ। दुईजना रोशन चाहिँ नाचिरहेको छ, सोना पुरा लजाएर। Hello everyone, welcome back to our YouTube channel. अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। म चाहिँ काममा जाँदैछु। हिजो त पुरा मामाले पार्टी खुवाउनु भएर चाहिँ टिफिन लानु पर्दैन थियो, तर आज चाहिँ टिफिन बोकिरहेको छु यहाँ। अनि बाटो पुरा बिग्रिरहेको छ, म हिँड्ने बाटो चाहिँ फिलम्मै भइरहेको छ। धान रोप्न मिल्ने खालको भएछ साथीहरू। मेरो भिडियो हेर्नेहरूलाई पनि लास्टै झ लाग्छ होला है, जतिखेरै काममा जाने भिडियो आउने भिडियो मात्रै खिचिरहेको हुन्छु नि त मैले। मेरो काम गर्नुपर्ने हुन्छ, के गर्नु, सधैँ जानुपर्ने आउनुपर्ने त्यो काम निरन्तर त गरिराख्नु पर्ने हुन्छ नि त। अनि मलाई टाइमै मिल्दैन साथीहरू, त्यही भएर चाहिँ म जाने आउने गर्दाखेरि भिडियो क्लिक गर्छु, त्यो भिडियोहरू बनाउँछु। अस्ति नै मात्रै रोपे जस्तो लाग्यो यो धान, पुरा लामो लामो भएछ, कति छिटो बढ्ने है। अनि लास्टै गर्मी भइरहेको छ, छाता ओढे पनि घाम नलागे पनि लास्ट गर्मी भइरहेको छ साथीहरू। बाटो त खतरा भइरहेको छ यतातिर, बाटोमा पुरा धान रोप्यो भने नि हुन्छ होला बरु पऱ्यो भने त पुरा पुरा हिलाम्ने छ नि त बाटो पनि। मेरो त आज एउटा मात्र टिफिन होइन कि दुईवटा टिफिन लानुपर्ने हुन्छ काममा। उता पसलमा छोडिराख्नु भएको छ दिदीले टिफिन, दिदीको टिफिन दिउँसो खाजा खानको लागि चाहिँ भाइले स्कुलमा पुऱ्याउँदाखेरि त्यही टिफिन टिलिङ टिलिङ गर्दै लानु परिरहेको हुन्छ। अनि आज मैले छोडिराख्नु म ल्याउँछु भन्नु थियो कि, त्यही भएर आज म दुईवटा टिफिन लानुपर्ने हुन्छ। आधी बाटोसम्म चाहिँ मैले पुरा छाता ओढेँ, अब चाहिँ नअडौँ होला, किन भन्दाखेरि एउटा हातमा दिदीको टिफिन बोक्नु पर्ने हुन्छ नि त, अनि एउटा हातले मोबाइल समाउनु पर्छ, मलाई गाह्रो हुन्छ। त्यही भएर मैले छाता चाहिँ ब्यागभित्र हालेँ। दिदीको टिफिन चाहिँ यता छ, यता पसलमा। अङ्कल पसलमा कोही हुनुहुन्न? ला टिफिन लानु पर्ने मेरो। ए उता रहेछ अङ्कल।
यो अलि सफा छ, त्यहाँ चाहिँ अलिक राम्रै लैजानु न उहाँको काम।
अङ्कल टिफिन लग्यो है मैले।
ए लैजानु।
टिफिन साथीहरू यसरी बोक्दै हिँड्नुपर्छ। म चाहिँ अब काममा पुगेँ साथीहरू। काम चाहिँ मेरो यो माथि हो, सेकेन्ड फ्लोरमा। को को आएछ हेरौँ। सबैजना आइपुग्नु भएछ चप्पल। तपाईँको टिफिन। हेलो हेलो, बिहान बिहान काम रानीको पनि हुनुहुन्छ, जानुभयो नि? हाम्रो स्टाफहरू पुरा काम गरिराख्नु भएको छ। अनि यता चाहिँ खाली छ, आउन बाँकी छ अझै पनि। म चाहिँ अलिक छिटो भएछ रे। रानी फुपू, रानी फुपू पनि देखाउनु पर्यो लु, युट्युबमा आओस्। के भयो?
नराम्रो हुन्छ कि नराम्रो देख्छ कि।
देख्छ नराम्रो, कस्तो राम्रो आएर छ, टिलिक्क टल्किने आँखै खायो मेरो। फुपू ल, हाम्रो फुपू पुरा लजाएर फेस छोपिराख्नु भएको छ। रानी फुपू हो त, यसरी लजाउनु हुन्छ र भने कस्तो।
सोनाम स्कुल गएन तिमी? स्कुल गएनौ? सिँगाने सोनाम रे यो चाहिँ सोनामको बच्चा। ओ भर्खरै आउनुभयो, एकदमै धेरै टाढाको दिदी, थर्ड फ्लोरको दिदी भर्खरै आउनुभयो। अनि म त किन ढिलो नहुनु र, यत्रो टाढाबाट हुने। सबैभन्दा टाढा चाहिँ उहाँ दुईजनाको। नाच लु नाच सोनाम, ल सोनाम नाच लु, दुईजना नाच लु नाच। आज बाबा हुनुहुँदो रहेछ, नाचेर आनन्द मुला भएर भिडियो बनाइरहेको छु। ल नाच नाच दुईजना। ल सन्चै नाचिरहेको छु सोनाम पुरा लाजाएर। ए अब चाहिँ म काम गर्छु साथीहरू। मामाले सबै गर्नुपर्छ। हाम्रो चाहिँ ड्युटी सक्यो, ल गएको फुपू हामी।
ल ल ल।
तपाईँ पनि हालिदिन्छु म। बाई बाई सबैजनालाई। लु कान्छी गएको हामी। हाम्रो सलिन जुत्ता बिचरा सलिन, जुत्ता सानो भएछ कि सलिनको है। हेर मुसाको जस्तो जुत्ता भयो नि त, अनि यत्रो जुत्ता यत्रो मान्छेलाई। हामी चाहिँ कामबाट जाँदैछु रुमतिर। अनि हिजो मैले मामालाई फकाउनको लागि मैले छुर्पी किनेको थिएँ नि त, अनि ठ्याक्क मेरै अगाडि मामाले चाहिँ त्यो भिडियो हेर्नुभयो क्या, लास्टै लाज लाग्यो, अझ अझ भन्दै हुनुहुन्थ्यो। अनि मेरो भिडियो चाहिँ कसैले मेरै अगाडि हेर्दाखेरि चाहिँ मलाई लास्ट लाज लाग्ने रहेछ क्या। अनि आज चाहिँ बजारतिर जाउँ भने साथी नै छैन, त्यही अङ्कल हुनुहुन्थ्यो नि त बजारतिर जानको लागि साथी पहिला, तर अहिले चाहिँ साथी हुनुहुन्न। अनि त्यही भएर एक्लै एक्लै चाहिँ के हेर्नु भनेर म चाहिँ आज त सिधै रुममा जाने हो, चोकतिर नगइकन। अनि एक्लै हिँड्न नि सेफ हुँदैन नि त केटीहरूलाई, जिउदो मसानहरूले भिडियो भने त खतम हुन्छ साँच्चै भने एक्लै एक्लै चाहिँ हिँड्नु हुँदैन। आज चाहिँ म यो बाटोपट्टि जाँदिनँ, किन भन्दाखेरि पुरा हिलै हिलो हुन्छ, हिँड्नै सकिँदैन कि त्यो बाटोपट्टि। अनि पुरा पिच बाटोबाट हिँडिरहेको छु। अनि अलि माथिबाट चाहिँ ओह्रालो झर्छु म। लास्टै खतरमा छ क्या यो बाटो, पुरा खेतै खेत भएर हिलो हिलो हुन्छ। गएन निकै लानु त्यो ब्ल्याक वाल हो। ल निजी नानु, राम्रोसँग जानु। गएँ म। अब चाहिँ हामी छुटिसक्यौँ। अनि म चाहिँ यहाँबाट जाँदैछु। हिँड्दा हिँड्दा मेरो चाहिँ आँखामा किरो पस्यो कि साथीहरू। अनि बाटो यस्तो पुरा लामो छ, जतिखेर यो बाटोबाट नआउँ भन्छु अनि बाटै हुन्छ कि यो बाटोबाट आउनुलाई। पुरा चिप्लो छ बाटो, खेतबारीबाट जान्छ। मैले त आज सब्जी किन्नको लागि बजारतिर पनि गएन साथीहरू, के पकाउने के पकाउने भइरहेको छु। आज चाहिँ म सब्जी लिनको लागि बजार गएन साथीहरू। यहाँबाट मासु दाइले चाहिँ पुरा भिडियो हाल्नु हुँदैन भन्दै हुनुहुन्छ मलाई युट्युबमा मासु पसलको।
अरू बेला अरू काम के हुन्छ होइन?
के हुन्छ दाइ खासमा? हे आयो मेरो यो च्यानल टिलिङलिङ, त्यहाँ सब्सक्राइब गरिदिनु। म चाहिँ मासु किनेर जाँदैछु साथीहरू। दाइले चाहिँ भिडियो हाल्न अलाउड गर्नुभयो नि त, मासु पसलको भिडियो चाहिँ हाल्नु हुँदैन रे भन्दै हुनुहुन्थ्यो, तर खै किन हो त्यो चाहिँ थाहा भएन मलाई। अनि मासु किनेर जाँदैछु। आज तरकारी किनेर किनमेल गरेर आउँदाखेरि चाहिँ पुरा अँध्यारो भइसक्यो साथीहरू। अनि तल चोकतिर चाहिँ तरकारी तल चोकतिर चाहिँ तरकारीहरू किन्न चाहिँ जान पाएन। अनि म चाहिँ नजिकै मासु किनेँ। अनि हिँड्दा हिँड्दै अँध्यारो भइसक्यो, केही देखिरहेको छैन, पुरा हिलम्म छ बाटो, स्विमिङ पुल जस्तै। अनि हेर्नुहोस् मामा, तपाईँले मलाई कति छिटो कामबाट जान आँटेको भन्नुहुन्छ नि, यत्तिको अँध्यारो हुन्छ क्या तरकारी किन्नु जाँदाखेरि, यत्तिको अँध्यारो हुन्छ। त्यही भएर म छिटो जाने गरेको छु नि त। आज चाहिँ यत्रो भयो क्या मामाको लागि।
कामबाट चाहिँ अलिक छिटै आएको जस्तो लागेको थियो कि, अनि तरकारी किन्दा के गर्दाखेरि अँध्यारो भइसक्यो, पुरा हिलाम्ने छ बाटो। त आजको भ्लग चाहिँ यति नै हो। सबैजनाले हेर्नु साथ दिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।